ओके, आज हामीले अनबक्सिङ गर्न लागेको म्याकबुक एयर M5, जुन कि मार्चमा लन्च भएको थियो।
That's my dad's laptop that you ordered.
एकजना हाम्रो फ्यामिली मेम्बरको लागि चाहिँ अर्डर भएको छ यो। यसलाई अनबक्सिङ गरेर हेरौँ भित्र कस्तो टाइपको छ होइन। स्काई ब्लू कलर हामीले अर्डर गरेका थियौँ।
I खोलेको।
अनि यो भनेको 13 इन्चको अनि 512 GB SSD भएको अनि 16 GB RAM। यस्तो बक्स छ है। अनि यो यसको प्राइस हाम्रो उतातिरको एनपिआरमा कन्भर्ट गर्ने हो भने चाहिँ अलमोस्ट 1,65,000 जति पर्छ होला है। यस्तो बक्स छ। अनि यहाँ एउटा टेयरिङ मार्किङ चाहिँ दिएको छ होइन। अब यसलाई टेयर गऱ्यो भने चाहिँ निस्किन्छ, तर एकछिन एकछिन एकछिन, वेट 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 वेट। यहाँ केही इन्फर्मेसनहरू दिएको छ बक्समा होइन। ओके, यसलाई चाहिँ अब हामी स्टार्ट गरेँ है। Okay, do it, do it, more more done. यसलाई यसरी ओपन गर्ने हो होइन। यसरी। अब यो बक्स चाहिँ यहाँनिर छ होइन।
यसको बक्स अपना मेमोरी फ्यामिली।
सो यो भनेको चाहिँ अलिक प्रोटेक्टिभ लेयर जस्तो दिएको रहेछ होइन, यो बक्स चाहिँ कार्टुनको।
Leave this alone. Throw this.
तर एक्चुअल म्याकबुकको बक्स भनेको यस्तो रहेछ होइन। म्याकबुक एयर यस्तो देखाएको छ है।
Actually, that's MacBook.
यो एप्पलको लोगो भयो।
Apple MacBook.
MacBook Air.
Apple Mac Air.
ल, यो पछाडिको डिस्क्रिप्सनहरू भयो होइन यो। Wait, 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 let me show it first. यो भनेको M5 cheap भयो होइन, लेटेस्ट जुन कि मार्चमा लन्च भएको थियो। 16 GB RAM भयो, 512 GB SSD, 13 inch screen है। अरू एक्स्ट्रा इन्फर्मेसन यस्तो छ होइन। यो पुरै सिल प्याक हो होइन। यहाँबाट चाहिँ हामीले ओपन गर्न मिल्छ होइन। Okay, do it now. Okay, यो माथिको भयो, तल पनि छ यस्तो, यसलाई पनि ओपन गर्ने। ओके, यो दुईवटा ओपन भइसकेको छ होइन। अब एक्चुअल म्याकबुक हेरौँ है कस्तो देखिन्छ यहाँभित्र।
Actual MacBook in known actually real life.
Actual यो बक्स भयो होइन यस्तो। यसलाई
यसको कभर प्रोटेक्ट खोइ त?
म्याकबुक भनेको यस्तो छ है। यो 13 इन्चको, माथि पुल गऱ्यो भने चाहिँ
ओ माथुला।
13 इन्चको है म्याकबुक यस्तो छ।
माथुला उसेला।
लाइट वेट अनि एकदमै थिन छ है यो भनेको। अब यसलाई बाहिर झिक्यो भने एकैछिन है, पहिला बक्समा हेरौँ के के छ, यसलाई म देखाउँछु। यो एक्स्ट्रा म्यानुअल्सहरू यताउति छ होला यो भित्र होइन, स्टिकर्सहरू छ होला। अनि यो भनेको केबल भयो, यो चार्जर भइहाल्यो होइन, म्याग्नेटिक हुन्छ यो। अनि टाइप सी, अनि यसको एडेप्टर भनेको यहाँनिर छ है, यो एडेप्टर भयो। अनि यसलाई झिक्ने भने चाहिँ यो ठ्याक्क यसरी स्ट्रेट गर्न मिल्छ क्या। अनि सकेटमा यो गयो, अनि त्यसपछि टाइप सी चाहिँ यहाँनिर जान्छ है यसको। अनि यो भनेको एक्चुअल म्याकबुकमा जाने हो यो पोर्ट। ओके, ल म्याकबुक हेरौँ है कस्तो कस्तो देखिन्छ। स्काई ब्लू कलर है यो। यो चाहिँ आउटलुक भयो। स्काई ब्लू भनेको छ है, अब थोरै ब्लुइस टाइपको फिल चाहिँ छ। अब क्यामेरामा खै देखाएको छ कि छैन।
त यो क्यामेरा हो यो।
कम्प्लिट सिल्भर जस्तो, सिल्भर कलर जस्तै छ होइन, तर थोरै अलिकति ब्लुइस टाइपको टच चाहिँ छ यसमा है। पछाडि यस्तो भयो।
यसमा फ्यानहरू केही पनि हुँदैन। यो चार्ज गर्ने जुन मैले देखाएको थिएँ नि अघि नै, यहाँनिर जाने हो। टाइप सी दुईवटा पोर्ट छ यसमा। त्यसपछि एउटा हेडफोन ज्याक पनि दिएर रहेछ है, 3.5 mm को है। आउटलुक भनेको यस्तो छ। अब यसलाई म ओपन गर्छु है, कस्तो देखिन्छ। ओके, यो चाहिँ एक्चुअल म्याकबुक भयो है। टच प्याड यो भयो। ओपन गर्ने बित्तिकै यो स्टार्ट चाहिँ भयो है। अब यसको माथि एउटा कभर रहेछ, त्यसलाई चाहिँ म उक्काउँछु है।
Get this thing away.
So यो भनेको चाहिँ म्याकबुकको आउटलुक भयो है। यस्तो लेटेस्ट भर्जन है, यो चाहिँ मार्चमा लन्च भएको थियो, अहिले मेको इन्ड भयो आज चाहिँ। यहाँ ट्याक्कै कटआउट पनि छ, यहाँ क्यामेरा भयो, अनि यहाँ सेन्सरहरू पनि छ होला। सेन्सर भनेर अब यसको टच प्याड चाहिँ यहाँनिर दिया हुन्छ होइन, लाइक अब अनलक गर्नलाई यो चाहिँ दिया हुन्छ। यो चाहिँ टच प्याड भयो, अलिक ठुलै छ होइन, 13 इन्चको। अब पेपरमा हेर्दाखेरि 13 इन्च सानो देखे पनि यो चाहिँ राम्रो साइज छ कि यसमा। Yes.
Actually, my dad kind of used this to me.
No, you have to be grown up.
I have to, but he actually said yes to use it.
Okay. यो भनेको एकदमै पातलो हो, अब यसलाई सेटअप गर्नुपर्ने हुन्छ होइन। तर यो अनबक्सिङ गर्दाखेरि चाहिँ यतिको है, एकदमै लाइट वेट, 13 इन्चको लागि एकदम पर्फेक्ट हुन्छ यो चाहिँ है। कन्फिगरेसनहरू यसो हेर्दाखेरि अनि प्राइस चाहिँ अलिक महँगो छ होइन, त्यही पनि अब लेटेस्ट भएर चाहिँ हो, तर म्याकबुकको प्राइसेसहरू चाहिँ अलिक एक्सपेन्सिभ नै हुन्छ है। टक्क यस्तो म्याकबुकमा चाहिँ अब चलाउनुपर्छ होइन। यो चाहिँ एकजना फ्यामिली मेम्बरको लागि चाहिँ अर्डर भएको छ है। मसँग एउटा अर्को म्याकबुक प्रो चाहिँ छ होइन। यो side by side MacBook Pro अनि एयर चाहिँ यस्तै राखेर देखाउन लाग्यो। यो चाहिँ स्पेस ग्रे कलर भयो होइन म्याकबुक प्रोको चाहिँ। अनि यो भनेको एयर जुन कि भर्खरै मैले अनबक्सिङ गरेर देखाएँ होइन। थिकनेस वाइज हेर्ने हो भने चाहिँ प्रो अलि बढी थिक छ होइन, अनि एयर चाहिँ अलिक कम छ। वेट वाइज पनि गह्रौँको छ कि यो प्रो भनेको। पोर्ट वाइज हेर्ने हो भने चाहिँ दुईवटा सी छ यतापट्टि चाहिँ होइन, अनि एउटा 3.5 mm ज्याक रहेछ। यतापट्टि चाहिँ अलिक एक्स्ट्रा पोर्टहरू रहेछ कि यसमा है। HDMI भयो, सी, अनि फेरि SD card reader पनि छ कि प्रोमा, यसमा एयरमा चाहिँ छैन त्यो। अनि ओपन गर्ने भने चाहिँ यो चाहिँ 13 इन्च भयो है, यो चाहिँ 14 इन्चको है यो प्रो भनेको चाहिँ। आउटलुक चाहिँ यस्तो देखिन्छ है। अलिकति साइजमा चाहिँ डिफ्रेन्स छ होइन। स्क्रिनको साइज हेर्ने हो भने चाहिँ 14 को अलिकति ठुलो देखाएको छ कि, अलमोस्ट सेम सेम जस्तो चाहिँ छ, त्यस्तो धेरै फरक चाहिँ छैन है। साइड बाई साइड राखेर हेऱ्यो भने चाहिँ अलिकति फिल हुँदो रहेछ, नभए चाहिँ अलमोस्ट उस्ता उस्तै छ कि। अनि अर्को डिफरेन्स भनेको यसमा चाहिँ स्पिकर ग्रिल चाहिँ प्रोमा दुईतिर दिएको छ है, यो एयरमा चाहिँ छैन त्यो कुरा है। यसको स्पिकर लाइक यहाँबाट चाहिँ भिजिबल छैन कि है। ओके, कम्पेरिजन गरेर हेर्दाखेरि चाहिँ यतिको हो।